पटक चाहिँ अब विश्वासको मत लिनु पर्यो भने त उहाँले नै चाहिँ स्थिति त प्रष्टै पार्नुभयो नि। यस्तो किन गर्नु पर्यो? किन पटक पटक तपाईँ चाहिँ उता बालकोट पटक पटक यो 16-17 महिनामा बुढा नीलकण्ठ किन पुग्नु पर्यो? त्यस कारणले यो गलत प्रवृत्ति हो।
सत्ता पक्षले त अहिले सभ्य छौँ भनिराख्नु भएको छ अहिले।
होइन, उहाँहरूले भएर हुन्छ कि व्यवहार देखाउनु पर्छ? त्यहाँभित्र वेलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई कुचेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि गतिविधि, त्यसले हो।
त्यसो सभामुखले चुक्नुभयो भन्नु हो,
हामी त लामो समयदेखि चाहिँ सदनमा बसेका छौँ नि।
सभामुख चुक्नुभयो भन्ने हो।
होइन, उहाँको व्यवहार पनि चाहिँ सन्तोषजनक भएन। यो गणतन्त्र ल्याउनेहरूले सत्ता र शक्तिलाई प्रधान बनाएर जनताका समस्या, राष्ट्रका समस्यालाई एकातिर फालेर विशुद्ध सत्ता र शक्तिको मात्रै चिन्तन भएको छ। यसले चाहिँ यो गणतन्त्र, यो लोकतन्त्रमाथि गम्भीर खतरा देखिरहेको छौँ।
आज रोस्ट्रमबाटै प्रधानमन्त्रीले सत्ता पक्षले यसको ठुलो मूल्य चुकाउनुपर्छ है भनेर भन्नुभएको छ। यसलाई प्रतिपक्षले यसलाई कसरी लिनु भएको छ?
सत्ता पक्षले हो, होइन सत्ता पक्ष उहाँले 17 महिना 4 चोटि चाहिँ मैले विश्वासको मत लिन पर्यो भनेको के हो? यो संसारको लागि यो बदनाम होइन, नेपाली जनताको अगाडि यो बदनाम होइन। 17 महिनामा चार चारपट्टि विश्वास मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई, लोकतन्त्रमाथि गणतन्त्रमाथि कति चाहिँ सङ्कट थुप्रिएछ। विशुद्ध कारण उहाँहरूको कारण हो। जसले बदमासी गर्छ, सत्ता र शक्तिको लागि जे गर्न तयार हुन्छ, उनीहरूले हो नेपाली जनताको अगाडि हिसाब किताब देखाउने। लोकतन्त्र गणतन्त्रको विरोधमा त अब त्यो शक्ति लाइ नै राखेको थियो। अब मुख्य खतरा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाटै हुन्छ। के को लागि भन्दा सत्ता र शक्तिको लुछाचुँड।